नमस्ते। आज हामी श्रद्धेय युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको गहन ज्ञानमा डुबुल्की मार्दैछौँ, अखण्ड ज्योतिको जनवरी 1960को अङ्कबाट। आउनुहोस्, यसमा लुकेको आध्यात्मिक खजानालाई सँगै मिलेर खोतलौं।
हाम्रो यो चर्चाको यात्रा पाँचवटा चरणमा अघि बढ्नेछ। हामी भित्री दिव्य ज्योतिबाट सुरु गरेर कर्मको मार्ग, विज्ञान र अध्यात्मको एकता अनि सांस्कृतिक आदर्शहरू हुँदै मानवतालाई मार्गदर्शन गर्ने आह्वानसम्म पुग्नेछौँ। ल, यो यात्रा सुरु गरौँ है त।
त्यसो भए सबैभन्दा पहिले सबैभन्दा आधारभूत सत्यबाट सुरु गरौँ। त्यो हो हरेक व्यक्तिभित्र लुकेको दिव्य ज्योति। यो हाम्रो वास्तविक परिचय हो, जसलाई चिन्नु नै जीवनको पहिलो पाइला हो।
यो कति शक्तिशाली सन्देश हो। यसले भन्छ कि हाम्रो पहिचान यो शरीर मात्रै होइन जुन एक दिन नाश हुन्छ। हामी त त्योभन्दा कैयौं गुणा महान स्वयं परमात्माका अंश हौं। हाम्रो वास्तविक स्वरूप त दिव्यता हो।
र हो, यही दिव्यतालाई भेट्ने बाटो बाहिरी संसारमा कतै छैन, यो त भित्रै छ। त्यसैले त भनिएको छ, सबैभन्दा ठूलो यात्रा भनेको आफ्नै भित्र गरिने यात्रा हो, जहाँ हामीले आफ्नो साँचो स्वरूपलाई चिन्ने मौका पाउँछौँ।
अब प्रश्न उठ्छ, यो आत्मखोजको बाटोमा हिँड्ने कसरी? के यो केवल सोच्ने कुरा मात्र हो? होइन। अखण्ड ज्योतिले हामीलाई दैनिक जीवनमा आध्यात्मिकतालाई उतार्नको लागि एकदमै व्यावहारिक तरिकाहरू पनि सिकाएको छ।
यसको मुटुमा छ कर्मयोगको सिद्धान्त। यसले के भन्छ भने हामीले गर्ने हरेक काम जब कुनै फलको आशा बिना केवल कर्तव्य र सेवाभावले गरिन्छ, त्यो आफैमा एउटा पूजा बन्छ। यस्तो निस्वार्थ कर्मले नै हामीलाई आध्यात्मिक रूपमा माथि उठाउँछ।
अनि हेर्नुहोस् त, यहाँ केही विशिष्ट आध्यात्मिक अभ्यासहरू अर्थात् साधनाहरूको पनि चर्चा गरिएको छ, जस्तो कि गायत्री जपको विश्वव्यापी शक्ति, सोहम ध्यानको गहिरो सरलता र श्री अरविन्दको पूर्ण योगको समग्र दृष्टिकोण।
र यो यात्रामा एउटा अर्को महत्त्वपूर्ण, एकदमै व्यावहारिक पक्ष पनि छ, त्यो हो भोजन। अखण्ड ज्योतिले शुद्ध र सात्विक आहारको महत्त्वमा जोड दिन्छ, किनकि जस्तो आहार उस्तै विचार। सात्विक भोजनले मनलाई शान्त र एकाग्र बनाउन मद्दत गर्छ।
अबको चर्चा अझै रोचक छ। यहाँ प्राचीन आध्यात्मिक ज्ञान र आधुनिक विज्ञान कसरी एउटै बिन्दुमा आएर भेट्छन् भन्ने कुरा देखाइएको छ। यो साँच्चै आश्चर्यजनक छ।
हेर्नुहोस् त, एकातिर अध्यात्मले भन्छ सबै जीवन एउटै चेतनाको अभिव्यक्ति हो। अर्कोतिर आधुनिक विज्ञानले भन्छ सम्पूर्ण अस्तित्व ऊर्जाको एक अन्तर्सम्बन्धित जाल हो। भाषा फरक भए पनि दुवैको इसारा एउटै सत्यतिर छ, होइन र? त्यसैले यो कुरा बुझ्न जरुरी छ कि सम्पूर्ण प्राणीहरूमा एकता छ भन्ने जुन हाम्रो प्राचीन मान्यता हो, त्यो केवल विश्वासको कुरा मात्र रहेन। अब त आधुनिक विज्ञानका खोजहरूले पनि त्यसैलाई पुष्टि गर्दैछन्।
यो विश्वव्यापी सत्यको जरा कहाँ छ त? यो हाम्रो समृद्ध सांस्कृतिक आदर्शहरूमा गहिरोसँग गाडिएको छ र अखण्ड ज्योतिले हामीलाई ती आधारभूत मूल्य मान्यताहरूलाई कहिल्यै नबिर्सन आग्रह गर्दछ।
यहाँ ती शाश्वत आदर्शहरूको कुरा गरिएको छ जसले समाजलाई बलियो बनाउँछ, जस्तै ज्ञान र विवेकलाई महत्व दिनु, धर्मको मार्गमा हिँड्नु, निस्वार्थ सेवाको भावना राख्नु र सबै जीवहरूप्रति सम्मान गर्नु।
र यी आदर्शहरू हाम्रा परम्पराहरूमा कसरी जीवित छन् भन्ने कुरा वसन्त पञ्चमी जस्ता पर्वहरूले देखाउँछन्। यो केवल एउटा उत्सव मात्र होइन, यो त ज्ञान र विवेकको साधनाप्रति समर्पित एक पवित्र अवसर हो।
तर यो भित्री यात्राको अन्तिम गन्तव्य के हो त? के यो आफैमा सीमित छ? होइन। जब हामी भित्रको ज्योतिलाई चिन्छौँ, तब हाम्रो वास्तविक जिम्मेवारी सुरु हुन्छ, त्यो प्रकाशलाई बाहिर सारा संसारमा फैलाउने।
यो कुनै सामान्य आग्रह होइन, यो त एक शक्तिशाली आह्वान हो। जो आध्यात्मिक रूपमा जागृत छन्, उनीहरूले समाजलाई सही बाटो देखाउने, एउटा उज्यालो भविष्यतर्फ डोर्याउने जिम्मेवारी लिनुपर्छ।
यो कुरा एकदमै स्पष्ट छ। आत्मज्ञानको उद्देश्य केवल व्यक्तिगत मुक्तिका लागि होइन। यसको वास्तविक उद्देश्य त त्यो ज्ञानको प्रकाशले सम्पूर्ण मानवताको उत्थान गर्नु हो, अरूको सेवा गर्नु हो।
र हो, यो मार्गमा हिँड्नका लागि मार्गदर्शन चाहिन्छ। अखण्ड ज्योतिले एउटा सुन्दर आश्वासन दिन्छ। जब कसैले साँचो मनले इमान्दारीपूर्वक मार्गदर्शन खोज्छ, तब उसले एक सच्चा गुरु,
एक सद्गुरु अवश्य भेट्टाउँछ।
ल, अब हामीले गरेको यो पुरै यात्रालाई एकचोटि सारमा हेरौं। पहिलो, आफ्नो भित्री दिव्यतालाई चिन्नु। दोस्रो, निस्वार्थ कर्म र साधनाको बाटोमा हिँड्नु। तेस्रो, अस्तित्वको एकतालाई बुझ्नु। चौथो, हाम्रा सांस्कृतिक आदर्शहरूलाई जीवित राख्नु। र अन्त्यमा आफ्नो भित्री प्रकाशले मानवताको सेवा गर्नु।
अब अन्त्यमा एउटा गहिरो प्रश्नमा मनन गरौं। जब व्यक्तिले आफ्नो भित्री प्रकाशलाई चिन्छ, तब त्यो प्रकाशले संसारलाई उज्यालो बनाउन कसरी मद्दत गर्न सकिन्छ? यो शाश्वत ज्ञानलाई हाम्रो जीवनमा कसरी